वैशाख महिनाको 8 गते शनिबारको दिन हामी यो काठमाडौँको केन्द्र स्थित राष्ट्रिय नाचघरको यो सभा हलमा काठमाडौं - खेवाङ हातेमालो समाजद्वरा आयोजित नयाँ वर्ष 2075 सालको शुभकामना आदान प्रदान कार्यक्रम तथा सम्राट दाहाल नृत्य प्रतियोगितामा हामी खेवाङ र खेवाङसँग सम्बन्धित मानिसहरू र हामीले अतिथिको रूपमा निम्त्याइएका, आमन्त्रण गरिएका हाम्रा महानुभावहरू हुनुहुन्छ। यहाँहरू सबैलाई यो सभा हलमा हार्दिक हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। काठमाडौं - खेवाङ हातेमालो समाजको आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने हाम्रा समाजका पूर्व पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न अक्षय कोषहरू स्थापना गरेर हाम्रो समाजसँग हातेमालो गर्नुहुने अक्षय कोष दाताज्यूहरू, आजीवन सदस्यज्यूहरू, हाम्रो यो नृत्य प्रतियोगितामा मूल्याङ्कनकर्ताको रूपमा उपस्थित हुनुहुने कलाकारज्यूहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रम हामीले औपचारिक रूपमै गर्ने जमर्को गरेका छौँ। त्यसैले जुनसुकै औपचारिक कार्यक्रममा एकजना प्रमुख व्यक्ति यानि कि अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले आजको कार्यक्रममा अध्यक्षको रूपमा भूमिका निर्वाह गरिदिनका लागि म काठमाडौं - खेवाङ हातेमालो समाजका अध्यक्ष श्री देवी प्रसाद गौतमज्यूलाई अनुरोध गर्दछु र यस स्टेजमा निम्त्याउँछु।
एक वर्ष।
मलाई दुईजना स्वयंसेवक चाहिएको छ, सीता गौतम आन्टी र प्रमिला बहिनीलाई म स्टेजमा निम्त्याउँछु र सुमन दाहाल दाईलाई पनि म स्टेजमा निम्त्याउँछु। म अतिथिहरूलाई आसन ग्रहण गराउन लागिरहेको छु। सर्वप्रथम हामीले सधैँ गर्ने कार्यक्रमभन्दा छुट्टै विधाका एकजना व्यक्तित्वलाई हामीले निम्ताएका छौँ। आज नेपाली फिल्म इन्डस्ट्रीमा 55 वर्षदेखि अनवरत रूपमा योगदान पुर्याउँदै आउनुभएकी, नेपालमा बनेको पहिलो चलचित्र आमाबाट अभिनय यात्रा सुरु गरेर हास्य कलाकारको रूपमा छुट्टै पहिचान बनाउन सफल, चलचित्र क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भई चलचित्रकर्मीहरूको हकहितको लागि कार्यरत धेरै काम गर्नुभएकी चलचित्र कलाकर्मी कल्याण कोषकी अध्यक्ष तथा हास्य नेपालमा अब हास्य सम्राज्ञीको रूपमा परिचित दिदी हुनुहुन्छ। उहाँ हुनुहुन्छ वसुन्धरा भुसाल। Let's welcome her with a big hand. सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु भने म अध्यक्षज्यूलाई उहाँलाई खादा उडाइदिनको लागि र सुमन दाहाल दाईलाई फुलको गुच्छाद्वारा स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। समाज स्थापनादेखि निरन्तर रूपमा सहयोग गर्दै पूर्व अध्यक्ष हुनुहुन्छ उत्तम कुमार गौतमज्यू, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। यसै गरी म खड्क प्रसाद अधिकारीज्यू, उहाँ आइपुग्नु भएको छैन भन्ने मलाई लागिरहेछ। उहाँ आइपुग्नु भएको छ भने म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो सल्लाहकार समितिका संयोजक खड्क प्रसाद पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। खड्क प्रसाद पौडेलज्यू। यसै गरी हामी हाम्रो समाजसँग अक्षय कोषहरू स्थापना गरेर हातेमालो गर्नुहुने अक्षय कोष दाताज्यूहरू हुनुहुन्छ। म क्रमैसँग नाम बोलाउँछु, उहाँहरूलाई यस स्टेजमा आइदिनका लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिला राजेन्द्र तिवारी, पुण्य प्रसाद तिवारी, इन्द्र प्रसाद गौतम र श्रीमती सरिता गौतम। यसै गरी टङ्क प्रसाद दाहाल, यसै गरी नेत्र प्रसाद दाहाल, लक्ष्मी प्रसाद दाहाल, ठाकुर प्रसाद दाहाल, मोहन कुमार दाहाल, उहाँहरू सबैलाई यस स्टेजमा आइदिनका लागि म अनुरोध गर्दछु। यो पछाडिको एक लाइन चाहिँ पछाडि सार्न पाए अतिथिहरूलाई राख्न सकिन्थ्यो होला। टङ्क बुवा यतै बस्नु।
सबैलाई ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी कृष्ण कुमार थेबेज्यू पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सर्वभन्दा प्रथम यस स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। उहाँ पनि अक्षय कोषदाता हुनुहुन्छ। यसै गरी चलचित्र पत्रकार सङ्घका संस्थापक, सोही सङ्घका दुई कार्यकाल अध्यक्ष हुनुभएका, डी सिने अवार्डका पनि अध्यक्ष, फिल्मी साप्ताहिकका सम्पादक, कवि पनि हुनुहुन्छ र गीतकार पनि हुनुहुन्छ। र जुन आज हामीले नृत्य प्रस्तुत गरिरहेछौँ, जुन गीतमा त्यसका रचनाकार पनि हुनुहुन्छ शान्तिप्रिय दाई, उहाँलाई पनि अतिथिको रूपमा यस स्टेजमा आइदिनको लागि म अनुरोध गर्दछु। यसै गरी आज हामीले सम्राट दाहाल बाल नृत्य प्रतियोगिता गरिरहेका छौँ, जसको मूल्याङ्कनको लागि हामीले राष्ट्रिय स्तरमा एकदमै ख्यातिप्राप्त कलाकारहरू हामीले बोलाएका छौँ, जसको लागि सर्वप्रथम नाटकबाट अभिनय सुरु गरेर नेपाल टेलिभिजनको पहिलो भाग 3 को टेलिसिरियल 3 का निर्माता मोहनी लगायतका प्रसिद्ध चलचित्रका निर्देशक, कलाकारमा पनि उहाँको उत्तिकै दखल रहेको छ। चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। उहाँ हुनुहुन्छ रमेश बुढाथोकी दाई, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी चर्चित टेली चलचित्र काठमाडौँबाट अभिनय यात्रा सुरु गरी चर्चा कमाएका र छोटो समयमा पनि 300 भन्दा बढी चलचित्रमा अभिनय गरेर दर्शकको मन जित्न सफल रमेश बुढाथोकीको निर्देशन र सुमन दाहालको मुख्य सहायक निर्देशनमा निर्मित जीवन मृत्यु भन्ने फिल्ममा एकदमै राम्रो अभिनय गर्नुभएका नेपाली दर्शकहरूले मन पराउनुभएका नायक सुमन सिंह हामी माझ हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। यसै गरी नेपाली चलचित्र घाम छाया जस्तो सफल चलचित्रमा अभिनय गरेर पहिलो चलचित्रबाटै उत्कृष्ट नायिकाको अवार्ड जित्न सफल कुशल ड्रेस डिजाइनर पनि हुनुहुन्छ उहाँ र विभिन्न सौन्दर्य प्रतियोगिताहरूमा मूल्याङ्कनकर्ताको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी हामीसँग सफल नायिका क्षितिजा शाक्य हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। उहाँले पनि आजको मूल्याङ्कनको काम गर्नुहुनेछ। यसै गरी सुगम सङ्गीतका साँच्चीकै बादशाह भने पनि हुन्छ, उत्कृष्ट सङ्गीतकारको रूपमा सम्मानित र आजको बाल नृत्य प्रतियोगितामा जुन गीत बज्छ जसमा सङ्गीत भर्नुहुने सङ्गीतकार सन्तोष श्रेष्ठ पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ र उहाँलाई अतिथिको रूपमा आइदिनको लागि म अनुरोध गर्दछु। यसै गरी छन्दे नामक टेली चलचित्रमा खेलेर दर्शकहरूको मन जित्न सफल एकजना हास्य कलाकार जो चलचित्रहरूमा पनि अभिनय गरिराख्नु भएको छ, उहाँ हुनुहुन्छ गोपाल ढकाल छन्दे। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। यसै गरी हाम्रा समाजका अग्रज डाक्टर केदार दाहालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। स्टेजमा आइदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी पूर्व प्रधानाध्यापक, खेवाङका पूर्व प्रधानाध्यापक, हाम्रा समाजका सम्माननीय व्यक्तित्व सोमप्रसाद भण्डारीज्यू पनि हाम्रो आजको कार्यक्रमको शोभा बढाउन लागि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु र स्टेजमा निम्त्याउँछु। यसै गरी हामीलाई गर्व लाग्छ खेवाङका एकजना हाम्रो समाजका आजीवन सदस्य जो नेपाल एकदमै ठुलो पोस्टमा हुनुहुन्छ, सशस्त्र प्रहरी बलका एसएसपी साहब हुनुहुन्छ चन्द्रप्रकाश गौतम, उहाँ डिआइजी हुने लाइनमा पनि हुनुहुन्छ। उहाँलाई शुभकामना दिने अतिथिको रूपमा म निम्त्याउँछु। म अतिथिको आसन ग्रहणलाई म अतिथिको पहिचानसँगै फेरि पनि जोड्ने नै छु, अतिथिको आगमनसँगै जोड्ने नै छु। अहिले भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला म अध्यक्षज्यूलाई यहीँ रहिदिनको लागि म अनुरोध गर्दछु। औपचारिक उद्घाटनको कार्यक्रम रहेको छ, जसमा हामी पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ।
सेटिङ धुवा एकचोटि त दिँदैन हाने, एकचोटि हानेपछि लिँदै लिँदैन फेरि।
जसमा सरिक भइदिनको लागि म आजको कार्यक्रमका प्रमुख अतिथि वसुन्धरा भूषाल दिदी र यस कार्यक्रमका अध्यक्ष श्री देवी प्रसाद गौतमजीलाई अनुरोध गर्दछु।
यो त ठिक छ नि होइन? त्यो ठिक छ, त्यो मैले म्यानुअल लगाउनु पर्छ।
म सबैलाई ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। ताली बजाउनु स्वास्थ्यको लागि एकदम राम्रो हो।
अगाडि अगाडि
फोटो लिइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भएको छ। प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म धन्यवाद।
हातेमालो समाज ताप्लेजुङका अध्यक्षज्यू, त्यसै गरी यस समाजमा रहनुभएका हाम्रा विभिन्न समितिका संयोजकहरू, पूर्व अध्यक्षज्यूहरू, विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने हाम्रो दिदी वसुन्धरा भूषालज्यू, उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। यसै गरी यहाँ धेरै प्रमुख अतिथि साथै अतिथिहरू हुनुहुन्छ। उहाँहरू आज सधैँको भन्दा छुट्टै अलिक धेरै सिने कलाकारहरू म यहाँ देख्दैछु। उहाँहरू सम्पूर्ण अतिथिहरूलाई मैले एकैचोटि सम्बोधन गरेँ। यसै गरी यस काठमाडौँ हातेमालो समाजका पूर्व अध्यक्षज्यूहरू अनि यस समाजमा रहनुहुने विभिन्न समाजका व्यक्तित्वहरू, समाजसेवीहरू अनि सल्लाहकार समितिका संयोजकज्यूहरू, त्यसै गरी यो समाजलाई यहाँसम्म ल्याइदिने हाम्रा अग्रज व्यक्तित्वहरू अनि यहाँ पूर्व सदस्यहरू, कार्य समितिका सदस्यहरू, तत्कालीन कार्य समितिका सदस्यज्यूहरू, यस समाजलाई मेरुदण्डको रूपमा सहयोग गरिदिने हाम्रा आजीवन सदस्यहरू, त्यसै गरी अक्षय कोषदाताहरू अनि यस हलमा उपस्थित सम्पूर्ण समुदायहरूलाई सर्वप्रथम त म नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना दिन चाहन्छु।
माथि लाइट मिलाएर कि प्रोजेक्टमा लाइट थिएन कि
आज
लाइटै नपुगेर अहिले
खेवाङवासी जो खेवाङ
माथिबाट मिलाएर आइदियो नि।
यो त लियो होइन।
गाउँ विकास समितिबाट आज हामी जन्मेका यो हलमा आइपुग्दाखेरि हामी यति
मैले त सेकेन्डरी पहिला नयाँ किनेको छ लाग्छ होइन।
फोटोमा कहिले प्रब्लम छैन।
ठुलो, यति विस्तृत भइसकेका रहेछौँ। आज यो हलमा आइपुग्दाखेरि मलाई गौरव लाग्छ। हाम्रा धेरै सिने कलाकारहरू हुनुहुन्छ, धेरै व्यक्तित्व हुनुहुन्छ अनि धेरै विधाका व्यक्तित्वहरू हुनुहुन्छ।
मोमेन्टमा त मरिन्छ त्यस्तो
यहाँ आइपुग्दाखेरि हामीलाई त्यही गौरव लाग्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ र।
यो हाम्रो प्रगति हो, यो हाम्रो समाजले गरेको एउटा ठुलो अचिभमेन्ट हो।
यो टक्क टक्क आयो
त्यसैले आज म फेरि पनि यहाँहरू सम्पूर्ण अतिथिहरूलाई यो भन्छु, यो वर्ष नयाँ 2075
फोकस नलिएको होइन।
त्यो फोकस लिँदाखेरि फेसमा पार्नुपर्छ फोकस।
सालले यहाँहरूको सधैँ उत्तरोत्तर प्रगति होस्, सधैँ मङ्गलमय शुभकामना रहोस् भन्न चाहन्छु। आज अर्को एउटा विधा छ, सम्राट दाहाल नृत्य
अनि बिजी टोन देखाइरहेको
डिजिटल
प्रतियोगिता।
कि बिजी एउटा खिचेपछि अर्को खिच्दाखेरि बिजी देखाउँछ कि।
सधैँ हामीले ठुला ठुला कार्यक्रमहरू राख्ने गर्थ्यौँ, कहिले तिजका कार्यक्रम राख्ने गर्थ्यौँ, कहिले अरू कार्यक्रम राख्ने गर्थ्यौँ।
फोटोहरू यो बिटमा हुन्छ नि हो।
बिटमा केही फोकस लिएपछि ठिक्कै गर्ने,
आज बाल कार्यक्रम राखेको छ, त्यो पनि 12 वर्षभन्दा मुनिका
अनि
केही फरक पर्दैन।
बालहरू, बच्चाहरूको ऊर्जा निकाल्नको
क्वालिटी पनि ठिक छ,
क्वालिटी आन्छ ठिक छ, अनि यो ठिक छ, यो यो चाहिँ
लागि, उहाँहरूको क्षमतालाई प्रदर्शन गर्नको लागि आज यो कार्यक्रम आयोजना भएको छ।
यिनीहरू ठिक छ, यिनीहरूमा होइन।
अनि यो 2 सेकेन्ड यो के छ?
साथै हामीले सबै एकसाथ भएर, यस हलमा सबै एकसाथ भएर हाम्रो सम्पूर्ण दुःख सुख एक अर्कामा साटासाट गरौँ भनेर यो कार्यक्रम राखेको छ र यो आयोजक कमिटीलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
यो रिभ्यू टाइम भनेर यसलाई गर्नु त्यसलाई डिजाइबल गरेर
अनि यी जुन बाल बच्चाहरू छन्, सधैँ हामीले यस्तै यस्तै कार्यक्रम राखिदिने हो भने उनीहरू जस्तोसुकै ठाउँमा पनि अगाडि गएर आफ्नो प्रस्तुतिहरू प्रदर्शन गर्न सक्छन्। आज यो सुरुवात भएको छ, जो सम्राट दाहाल नृत्य प्रतियोगिता बनेको छ। यसमा हाम्रा धेरै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, धेरै कलाकारहरू हुनुहुन्छ, बाल कलाकार। उहाँहरूको क्षमता आज जे जस्तो हामी देख्नेछौँ, फेरि आउने सालहरूमा योभन्दा बढी, अझै हामीले योभन्दा बढी देखाउन सकौँ भन्ने हाम्रो चाहना छ। यति भन्दै म आजको कार्यक्रममा यहाँ सम्पूर्ण उपस्थित, यो हलमा सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
सबैलाई उहाँले स्वागत गरेर गइसक्नु भएको छ। अब हामी हाम्रो जजहरू, उहाँहरू राष्ट्रिय स्तरको कलाकारहरू हुनुहुन्छ, उहाँहरू विभिन्न कार्यक्रममा भ्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले शुभकामना आदान प्रदानको कार्यक्रमलाई भन्दा नृत्य प्रतियोगिताको कार्यक्रमलाई अगाडि गरौँ भन्ने हाम्रो सल्लाह अनुसार अब म अगाडि बढ्दैछु। नानीहरूलाई एकदमै तयारी हालतमा रहिदिनको लागि म अनुरोध गर्दछु। टेक्निकल्ली रूपमा सपोर्ट गर्ने साथीहरूलाई पनि गीत तयारी हालतमा राखिदिनको लागि म अनुरोध गर्दछु। र सबैभन्दा पहिला एक नम्बर ताने, दुई नम्बर ताने भाइ बहिनीलाई आफैलाई थाहा छँदैछ, त्यसैले गर्दाखेरि आफ्नो रोल क्रमअनुसार तयारी हालतमा रहिदिनका लागि म अनुरोध गर्दछु। नृत्य प्रतियोगितातर्फ यहाँहरूलाई लाँदैछौँ। यो नृत्य प्रतियोगिताले हाम्रो समाजमा रहेका नानीहरूको क्षमता विकासमा केही हदसम्म पनि टेवा पुगोस् भन्ने उद्देश्यले यो आयोजना गरिएको हो। त्यसैले गर्दाखेरि यहाँहरूको उत्साहजनक सहभागिताको लागि धन्यवाद दिँदै अब म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम एक नम्बर तान्ने सानै बहिनी हुनुहुन्छ आरुषी गौतम। आरुषी गौतम उहाँ चन्द्रप्रकाश गौतमको र मुना शर्मा गौतमको छोरी छिन्। यो गीत कसरी रचना भयो र किन रचना भयो भन्ने चाहिँ खुल्दुली हुन सक्छ। त्यसैले गर्दाखेरि त्यो उजागर गरिदिनको लागि म यस गीतका रचनाकारलाई दुई शब्द बोलेर त्यो गीतको बारेमा छोटो छोटो भनिदिनको लागि म अनुरोध गर्दछु। शान्ति प्रिय दाई हुनुहुन्छ, शान्ति प्रिय।
धन्यवाद भाइ। समारोहको प्रमुख अतिथि आदरणीय पशु दिदी, उपस्थित हुनुभएका आदरणीय रमेश दाई, सुमनजी क्षितिजा, अब यस मैले गीत जुन लेखेको छु राष्ट्रिय गीत, त्यसका सङ्गीतकार सन्तोष श्रेष्ठजी, मेरो मित्र सुमन दाहाल, साथै तपाईँहरू उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, गीत यही कारणले यसरी नै जन्मियो भनेर भन्नुभन्दा पनि एउटा राष्ट्रिय भावको गीत तयार पारौँ भन्ने हामीबीच सल्लाह भयो र राष्ट्रिय भावको गीत तर बच्चाले गाउने, त्यो बेगेन्द्र बुढा भन्ने एकजना गायक जो आफै 11 वर्ष त्यतिखेर 11 वर्षको हुनुहुन्थ्यो त्यो गीत रेकर्ड गर्दा, अलिकति समय भयो गीत रेकर्ड गरेको। उहाँको स्वर हामीले सर्च गरेर फेला पारेका हौँ, युट्युबमा जताततै सर्च गऱ्यौँ र त्यसरी उहाँको स्वर फेला पर्यो र त्यसपछि हामी यो स्वरलाई फिट हुने गरी एउटा गीत तयार पारौँ भन्ने एउटा लाग्यो, जुन गीतले राष्ट्रियता बोलोस् र त्यति निरस पनि नलागोस्, सबै कुरामा ध्यान दियो र राष्ट्रिय भूभाग अथवा राष्ट्रलाई सम्बोधन गर्ने गरी गीतलाई तयार पारिएको हो र त्यसलाई सङ्गीतकार मित्र सन्तोषले एकदमै राम्रोसँग सङ्गीत गरिदिनु भयो, जसले गर्दा त्यो नाचु नाचु लाग्ने खालको राष्ट्रिय गीत बन्यो भनेर हामी त्यतिखेर भनेका थियौँ। साँच्चैको बनेको रहेछ, किनभने आज हामी बच्चाहरूको त्यही गीतमाथि नृत्य हेर्न गइरहेका छौँ। पक्कै पनि यस किसिमको कार्यक्रमबाट बच्चाहरूको बाल प्रतिभाहरूको उजागर गर्नमा मद्दत पुग्छ। जुन प्रयास गरियो, जुन कार्यक्रम गरियो, यो चाहिँ एकदमै सराहनीय छ। त्यसप्रति आभार प्रकट गर्न चाहन्छु। साथै म एउटा गीतकारको हैसियतले म खुसी छु यसरी एउटा गीतलाई जसरी पनि हामी प्रचार प्रसारका माध्यमबाट अथवा त्यसका गीतका बारेमा जानकारी गराउनको लागि यस्ता कार्यक्रम सहायक सिद्ध हुन्छन्। यस हिसाबमा सुमनजी सहित सबै महानुभावलाई हार्दिक धन्यवाद।
धन्यवाद शान्तिप्रिय दाई। हामी जुन गीतमा हामी नाचिराखेका छौँ त्यो गीत हामीले धेरैले हेरिसकेका छौँ पक्कै पनि, तर पनि एकचोटि फेरि हेरौँ भन्ने हामीले जमर्को गरेका छौँ। त्यसैले म नृत्य सुरु हुनुभन्दा अगाडि टेक्निकल सपोर्ट गर्ने भाइ हुनुहुन्छ अथवा दाई हुनुहुन्छ, उहाँलाई त्यो गीत बजाइदिनको लागि म अनुरोध गर्दछु, जसको हामी भिजुअल पनि हेर्नेछौँ, लाइट पनि मिलाइदिनु होला।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। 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 नेपाल आमाको छोरो नेपाली हुँ म।
प्रस्तुत गर्नका लागि बहिनी सलिसा सुवेदी।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
धन्यवाद बहिनी सलिसा सुवेदी 9 नम्बरमा थिइन्, होइन सिरियल नम्बर भनिरहेको छु म। यसै गरी म पूजा थेबे, जसले 3 नम्बर तानेका थिइन्, पूजा थेबे बहिनीलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्दछु। प्रस्तुत भइरहेको नृत्यको हाम्रा राष्ट्रिय स्तरका कलाकारज्यूहरूबाट चाहिँ मूल्याङ्कन भइरहेछ। रमेश बुढाथोकी हुनुहुन्छ, सुमन सिंह नायक हुनुहुन्छ, यसै गरी क्षितिजा शाक्य।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
धन्यवाद बहिनीले एकदम। यसै गरी अर्को प्रतियोगीको रूपमा हामी रितिका गौतमलाई स्टेजमा निम्ति आउँछु म। बहिनी भक्ति प्रसाद गौतम र कमला गौतमको छोरी।
मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
हास्य कलाकार जो चलचित्रहरूमा पनि अभिनय गरिराख्नु भएको छ, उहाँ हुनुहुन्छ गोपाल ढकाल छन्दे। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।
कलाकार गोपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर, मसँग तपाईँहरू सबैलाई दिनको लागि न्यानो नमस्कार छ। एउटा खुसीको कुरा लाग्यो, सिरियल तितो सत्य थियो भनेर छन्दे सिरियल भन्नुभयो, अब छन्दे सिरियल बनाउँछु। हे भुन्टी तिमी केसारो टोलाको, हाम्रो घरतिर गीत गाउँदा ताली ठोक्छन्। हे भुन्टी तिमी केसारो टोलाको, केसारो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। धन्यवाद। त्यसै गरी मैले एउटा गीत पनि निकालेको छु, चलचित्र पर्खी बसेमा पनि मैले युज गरेको थिएँ। गायिका राधिका हमाल दिदीले मलाई साथ दिनुभएको थियो। यसको स्वर शब्द सङ्गीत सबै मेरो हो। त्यो पनि टुका गीत गाइन्छु है त। 10 वर्ष भइसक्यो काली मन परेको, हाम्रो घरतिर गीत गाउँदा ताली ठोक्छन्। 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। जसले जे जे भने पनि मिठो दुध पिउँदै हो, जसले जे जे भने पनि मिठो दुध पिउँदै हो, धरो धर्म विद्या नष्ट तिमीलाई लाने मै हो, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। धन्यवाद। सर्वप्रथम त आउनु भएको छ कि ए बाबा दङ्ग पर्छ, इङ्ग्लिस पनि खतरा छ। हिजो एउटा अडिसन राउन्डमा बसेको थिएँ म, सबै इङ्ग्लिसमा गीत गाएँ, म जज बसेको, के गाएँ भनेर पछि सोचेर सोधेर बल्ल नम्बर दिएँ। भनेको यति ट्यालेन्ट भइसके, एकचोटि आफ्नो बच्चाहरूको लागि पनि ताली ठोकिदिनुहोस्। म एकैछिन इङ्ग्लिसको कुरा गर्छु। हेर्नुहोस्, यो अङ्ग्रेजी पढ्नको कुरा गर्नुभन्दा अगाडि संस्कृतमा श्लोक छ, माता शत्रु पिता बैरी एन बाला नपाठित नशोभते सभा मध्ये हंस मध्ये बकयथा। अर्थात् आफ्ना छोराछोरीलाई नपढाउने बुवा आमा पनि आफ्ना छोराछोरीको लागि शत्रु सरह हुन्छन्। जसरी हाँसको बथानमा एउटा बकुलाको कुनै अर्थ हुँदैन, अहिलेको जमानामा पढे लेखेका विद्यार्थीको अगाडि नपढेको विद्यार्थीको कुनै पनि भाव हुँदैन। त्यसैले आफ्ना छोराछोरीलाई पढाएर यो ठाउँमा उभ्याएर यसरी नचाउनु भएको छ, त्यसको लागि तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद। पहिला पहिला भनिन्थ्यो, ए बाबु त के गर्छ, म कलाकार गर्छु भनेपछि, ए कलाकार गर्छस्, मेरो घरमा छोरोले कामै पाएन कलाकारिता लैजान भन्थ्यो मलाई। अहिले पढे लेखेको छ बाबु राम्रो गर्छ यसले, कलाकारिता लैजान भन्छन्। त्यो कलाकारको लागि पनि फेरि जोरदार ताली। अब सुमन सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मान्छेको सङ्गत गरेर सात पाइला हिँडेपछि पुग्छ। मैले उहाँसँग एउटा मात्रै फिल्म खेलेको थिएँ, फिल्मको नाम थियो मन परेपछि। अब मन परेपछि उहाँले मलाई बोलाउनु भयो, मैले तपाईँहरूको अगाडि छु। सुमन सरको लागि एउटा विशेष धन्यवाद, ताली बजाउनु। अब कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छु। हेर्नुहोस्, अब उमेरले म 33 वर्ष भइसकेँ है। अब अलिकति आफ्नो व्यक्तिगत कुरा पनि गर्नुपर्छ। गर्लफ्रेन्डले धोका दिए, गर्लफ्रेन्डले धोका दिए, तर यो मुटु टुक्रिएको छैन, टुक्रिनलाई यो मुटु चाइनामा बनेको होइन। ए बाबा, मलाई के भनेर छोडी थाहा छ, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन अरे, सधैँ एउटै बोयफ्रेन्डसँग डुल्न सकिँदैन अरे। साह्रै रिस उठ्यो बा। घर गएर हिसाब गरेको हाम्रो देश नेपालको जनसङ्ख्या 2,64,94,504 रहेछ। एउटा केटाको भागमा 3जना केटी पर्दो रहेछ। मैले पनि मुक्त ठोकिदिएँ गर्लफ्रेन्डलाई धोका दिएर। गर्लफ्रेन्डलाई सुन्नुहोस् है कस्तो लेखेँ मैले मुक्त। तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेरि ठाउँ कहीँ नमिलोस्। क्या नि त टेन्सन दिएपछि के गर्ने? जमाना छ, जमाना यस्तो आएको छ। हाम्रो आमाले भन्नुभयो, हेर बाबु तैँले धेरै वर्ष कलाकारिता गरिस्, अहिलेसम्म अनम्यारिड छस् भनेपछि म अनम्यारिड हो। हेर मैले एउटा राम्री केटी खोजेको छु, बिहा गर, रूपवती छे, गुणवती छे। अनि मैले आमालाई भने, आमा अहिले मैले एउटा केटीलाई मन पराउँछु, ऊ गर्भवती छे। आमा टुवा के गर्ने? आमाको माया कुचो, बाउको माया लातो।
आमाको माया कुचो, बाउको माया लातो। हामी नेपालीलाई पिज्जा खायो नि बर्गर खायो नि भात भने भात हो। त्यही भएर सुमनजी अमेरिका जानुपर्छ, यो भातै साह्रै टेन्सनमा म बिस्कुट र पाउरोटी खान्छु, अमेरिका गएर आउनु भयो। हेर्नु न, अमेरिका गएको मान्छेको अनुहार हँसिलो हुन्छ होइन। उहाँले यही देशको लागि केही गर्छु भनेर अमेरिका जानुभएको हो। किनभने उहाँले पहिलोचोटि यस्तो नृत्य प्रतियोगिता आयोजना गर्नुभयो, उहाँलाई जोरदार ताली दिन चाहन्छु म तपाईँको तर्फबाट। एकअर्का भनिभन्छन् कलाकार भएपछि ठुलो भएपछि अमेरिका जान्छन् भासिन्छन् भनेर, अमेरिका गएर यस्तो दिमाग लिएर आउनु पऱ्यो नि, हो कि होइन? किन भनेको भोलिपर्सि म अमेरिका गएर यस्तो कार्यक्रम लिएर आउँछु भनेर भने हो। अब एकैछिन सानो रमाइलो गर्छु। अघि मैले पढाइको कुरा गर्दै थिएँ। एक दिन विदेशबाट एउटा टुरिस्ट नेपालमा आएछ, हेर्नुहोस् है, पढ्नु किन पर्छ भनेर म तपाईँलाई अलिकति भन्दैछु। टुरिस्ट गाउँमा गएछ, गाउँमा गएपछि एउटा दाइले त्यो टुरिस्टलाई कचौरामा दही दिनुभएछ। थाहा छ नि, सियुआरडी कर्ड, कर्ड भने दही। त्यो दाइलाई थाहा छैन कर्ड भनेको के हो भनेर। अनि टुरिस्टले सोध्यो, oh man what is this? अनि दाइले भन्नुभयो यस्तो खाना पाउँछ भने थाहा पाएको थिइस्? फेरि उसले बुझेन, अनि फेरि सोध्यो, oh man I am asking what is this? अनि दाइले यसो सोध्नुभयो, होइन यो टुरिस्टलाई मैले अब कसरी बुझाउने होला दहीलाई के भन्ने इङ्ग्लिसमा भनेर। दाइले त्यो टुरिस्टलाई अङ्ग्रेजीमा यसरी बुझाउनु भएछ, दही cow milk putting in the pot, sleeping the night, making the tight. रातभरि रही बिहान उठ्दा दही भनेको खाएर गएछ। अनि त्यहाँ टुरिस्ट अलिकति अगाडि गएको थियो, एउटा दिदीले घाँस काटिराख्नु भएको रहेछ कान्लामा होइन, त्यहाँ एउटा केराको बोट रहेछ, केरा यस्तो पहेँलो भएर फलिरहेको रहेछ। यसो हेरेर त टुरिस्टले ओ बनाना। अनि दिदीले भन्नुभयो बनाउनु पर्दैन, त्यत्तिकै खाए हुन्छ। बाइक लिएर जाँदैथ्यो, एउटा दिदीले घाँसको भारी लिएर आउनुभएको थियो, धन्न टुरिस्टले हानेन। अनि दिदी सर्नुभयो, टुरिस्टले भन्यो I'm sorry. अनि दिदीले भन्नुभयो नसरे भए त मारिहाल्थेस् नि मोर्दा। यो सबै किनभने हामीले पढ्नुपर्छ, केही जान्नुपर्छ, अनि बल्ल केही कुरा बुझिन्छ। किनभने चाइनामा मैले एउटा दाइको रियल घटना म तपाईँलाई बताउँछु, चाइनामा भाषा किन बुझ्नुपर्छ भनेर। एउटा चाइनिज आयो अरे चुङ च्याङ चुङ चुङ चिया भन्यो अरे होइन, के खान्छस् भने होला नि। दाइले यसो हेर्नु चाहिँ केही नबुझ्ने, this one this one भन्नुभएछ। पछि दाइ यसो कुरेर बस्नुभएछ। पछि मेनुको अनुसार त्यो लिएर आउँदा एउटा बाँदरको टाउको लिएर आएको थियो अरे। नखाउ त दिनभरिको अनुहार, खाउँ त उसको कान्छाबाको, नखाउ दिनभरि सिकार, खानु त कान्छाबाको अनुहार भनेको जस्तो के खानु थियो। त्यही भएर भाषा भन्ने कुरा पनि हामी जान्नुपर्छ। अहिले बालबच्चाले पनि एकदम राम्रोसँग पढेका छन्, तर दुःख कहाँनिर लाग्छ भने हामी नेपाली कलाकार त मजाले गरिन्छ, सर कुन गीत गाउनुहुन्छ भनेर सोध्यो भने I want to sing a song, English song भनेर भन्छन्। अनि त तिमीलाई नेपाली कलाकार कुनै थाहा छ भन्दाखेरि त्यति त थाहा छैन, तर कहिलेकाहीँ राजेश हमाल भन्ने सुन्या हो, रेखा थापा भन्ने सुन्या हो, त्यो गोपाल ढकाल छन् ज्यान सुने होइनन्, बेजतै भइसक्यो। अब यस्तो छ हेर्नुहोस्, अब एउटा स्कुलमा के थियो भने जुन सब्जेक्ट थियो त्यही सब्जेक्टमा बोल्नुपर्ने कुरा आयो। भाषाको कुरा गर्दैछु, बालबच्चाको कार्यक्रम भएको कारणले गर्दा भाषाको बारेमा बोल्नु के हुन्छ भने स्कुलमा जुन विषयमा पढाइ हुने त्यही विषयमा बोल्नुपर्ने रहेछ। अब इङ्ग्लिसको विषय त सजिलो छ, एउटा विद्यार्थी उठ्यो, टोयलेट जानु पर्ने थियो, सरले सोध्नुभयो ए where are you going? सरले अनि विद्यार्थीले भन्यो sir I want to go to toilet, go and come fast. इङ्ग्लिसमा त सजिलो भयो। अब म्याथमा कसरी भन्ने, म्याथमा त आएन, बिचरा टोयलेट नगइकन बस्यो। अब पालो आयो संस्कृतको, पहिला पहिला संस्कृत थियो हाम्रो पालामा। एउटा विद्यार्थी उठ्यो, सरले भन्नुभयो ए तोम कुत्र गच्छसि? अनि विद्यार्थीले भन्यो अहम तुर्काम गच्छामि गुरु। ठिकै छ, यहाँसम्म पनि। अब सङ्गीतको पालो आयो, सङ्गीत त हार्मोनियम बजाउनु पर्यो नि। एउटा विद्यार्थी उठ्यो अनि सरले सोध्नुभयो ए के भयो? अनि विद्यार्थीले भन्यो गीतैबाट ए आइरे ए आइरे मुतु मुतु आइरे। भाषाको कुरा समग्रमा यस्तै छ। रमाइलो कुराहरू हेर्नुहोस्, हर चिजमा नसा छ, पिउन जान्नुपर्छ। हर चिजमा नसा छ, पिउन जान्नुपर्छ। जिन्दगी साह्रै रमाइलो छ, जिउन जान्नुपर्छ। त्यसैले तपाईँहरू पनि राम्रोसँग जिउनुहोस्, मरिलानु केही पनि छैन। एउटा वास्तविक कुरा भन्छु, मान्छेहरूको शरीरमा धेरै किसिमका मांसपेशी हुन्छन्। हाँस्नको लागि 17वटा मांसपेशी चले पुग्छ भने रुनको लागि 47वटा मांसपेशी चल्नुपर्छ। त्यसैले थोरै मांसपेशी चलाएर धेरै खुसी पाइन्छ भने मरिलानु केही पनि छैन, हाँस्नुपर्छ, बाँच्नुपर्छ। Thank you very much. है, आज यो कार्यक्रम छोटो समयको थियो, त्यो कारणले गर्दाखेरि मैले एकदमै कार्यक्रमलाई छोट्याएँ। मेरो गीत पनि थियो, म पछि कुनै बेला सुनाउला गाउँला। युट्युबमा गोपाल ढकाल छन्दे हान्नुभयो भने आउँछ। सर ती त सत्य है, मेरो छन्दे सिरियल अलिक बनाउँछु पछि। Thank you दिदी, धन्यवाद दाइ, धन्यवाद तपाईँहरू सबैजना धन्यवाद। यति राम्रो भाइ बहिनीहरू तपाईँहरूले पाइदिनु भयो होइन। सम्राटजीलाई एकदम धन्यवाद बाबुलाई, किनभने हाम्रो सुमन सरले एउटा छोरो पाउनुभयो। जतिखेर पनि आफ्नो बारे कहिले हाल्नुहुन्न, सम्राट सुमन सिंहसँग, सम्राट रमेश बुढाथोकीसँग, सम्राट शान्तिप्रियसँग, सम्राट सन्देशसँग भनेर सम्राटले यति गर्नुहुन्छ। आज त्यही सम्राटको कारणले गर्दा तपाईँको भाइ बहिनीहरू पनि यो ठाउँ पाउनु भएको छ। भोलि पर्सि तपाईँले त्यही गर्नुहोस्, देशको नाम राख्नुहोस्, नेपालको नाम राख्नुहोस्, जहाँ गए पनि नेपाल हाम्रो देश हो। किनभने सगरमाथा संसारको सबैभन्दा अग्लो शिखर हो। त्यसैले नेपालबाट आकाश सबैभन्दा नजिक छ, अरू देशमा छैन। Thank you.
यसको लागि उहाँलाई धन्यवाद र उहाँलाई उहाँको कलाकारिताको आगामी दिनमा हुने कलाकारिताको लागि उहाँलाई शुभकामना दिँदै उहाँलाई धन्यवाद दिन चाहन्छु। अब भने भाइ बहिनीहरूलाई म लगातार बोलाउँछु। भाइ बहिनीहरू एकदमै तयारी हालतमा बस्दिनको लागि म अनुरोध गर्दछु। अबको पालो रहेको छ ग्रीष्मा तिवारी। ग्रीष्मा तिवारी त्यहाँ सिरियल नम्बर 10 मा छ। बहिनी 11 वर्षकी छिन्, पुण्य तिवारी र उमा तिवारीको छोरी र गङ्गबु काठमाडौँबाट। बहिनीलाई जोरदार तालीका साथ स्वागत गरौँ स्टेजमा।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
तिवारीकी छोरी, वर्ष 10 की चाराली झापा हो स्थायी बसोबास।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
धन्यवाद स्मृति तिवारी बहिनीलाई धेरै धेरै धन्यवाद। जोरदार तालीका साथ एकचोटि फेरि एकचोटि बजाइदिन अनुरोध गर्दछु। बहिनीलाई एकदमै धन्यवाद। भन्नु पर्यो आठौँ नम्बर तान्ने बहिनी आर्या गौतमलाई स्टेजमा निम्त्याउँछु। आर्या गौतम।
नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो। लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। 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 नेपाल आमाको छोरो नेपाली हुँ म।
जोरदार तालीको साथ बहिनीलाई हौसला प्रदान गर्नको लागि म अनुरोध गर्दछु। बहिनीको एकदमै राम्रो थियो नृत्य, सबैको उस्तै उस्तै छ, सबैको नृत्य एकदमै।
मलाई मेरै नेपालको माया छ,
चाहन्छु। भने अब हामी लास्ट नृत्यमा प्रवेश गर्न लागिरहेका छौँ। हामीले जजहरू तिनजनाहरूको चाहिँ म्युचुअल उहाँहरूले नै गर्नुहुनेछ, त्यसको लागि पनि तयारी गरिदिनुको लागि म अनुरोध गर्दछु। भने अन्तिम प्रस्तोता बहिनी सम्पदा दाहाल, सम्पदा दाहाल 11 वर्ष।
मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। विश्वको अग्लो सगरमाथा टलल टल्किने, विश्वको अग्लो सगरमाथा टलल टल्किने, गुराँस फुल्ने कोइली गाउने मयुर ढल्किने, समथर तराई लहरै पहाड चम्किने हिमाल, जापुगु तारा सम्झिन्छु सधैँ आफ्नै देश नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म, नेपाल आमाको छोरो नेपाली हुँ म। बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो, बुद्धले ल्याए शान्तिको सन्देश विश्वमै गुन्जियो। आफ्नै भाषा आफ्नै भेषले नेपाल सजियो, लोभ लालच छैन देखेर मलाई ठुल्ठुला महल, भाषा भाषी र जाति मिलेको फुलबारी नेपाल। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। मलाई मेरै नेपालको माया छ, तराई पहाड हिमालको माया छ। नेपाली हुँ म, नेपाली हुँ म, नेपाल आमाको छोरो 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 नेपाली हुँ म।
Thank you very much Sampada बहिनीलाई। सङ्गीतकार सन्तोष श्रेष्ठ पनि हामी माझ हुनुहुन्छ र उहाँलाई अतिथिको रूपमा आइदिनुको लागि म अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रमको अग्रभागमा रहनुहुने सबैमा एकमुष्ट रूपमा साङ्गीतिक अभिवादन।
बडो गजबको कुरा हुन्छ यो। जब हामी गाउँ छोड्छौँ अनि गाउँको माया त्यति बढी लाग्छ, हामी जिल्ला छोड्छौँ अनि फेरि जिल्लाको माया अझ बढी लाग्छ, देश छोड्छौँ अनि बल्ल देशको माया लाग्छ। यस्तै आफ्नो देशको मायाले सताइरहँदाखेरि सुमन दाहाल सरले यहाँबाट अमेरिका पुगिसकेपछि सम्राट दाहाललाई आफ्नो छोरालाई यसमा राष्ट्रिय भावकै गीतमा अभिनय गराउने उहाँको इच्छा अनुरूप शान्तिप्रिय सरलाई गीत लेख्न लगाउनु भयो, मलाई सङ्गीत गर्न लगाउनु भयो। हामीले सक्दो प्रयास गऱ्यौँ र यसलाई सङ्गीत संयोजन मनोहर सुनामले गर्नुभयो र यसको मिक्सिङको राम्रो काम भोला पौडेलले गर्नुभयो। यी सबैजनाको सामूहिक कामले र यसमा असाध्यै राम्रो गायन कला सानो भाइ बेगेन्द्र बुढाले आफ्नो स्वर दिनुभयो। यी पाँचवटै चिजहरूको कारणले गर्दा यो राम्रो भएको भन्ने मलाई लाग्दछ। र संसारमा नेपालमा भएका जस्ता घरहरू संसारका कुनै पनि ठाउँमा हुन्छन्, नेपालमा भएका जस्ता बाटाघाटा संसारका कुनै पनि ठाउँमा हुन्छन्, या भौतिक संरचनाहरू संसारको कुनै पनि ठाउँमा हुन्छन्। संसारको कुनै ठाउँमा त्यही कुरा मात्रै हुँदैन, यहाँको संस्कार संस्कृति कला नै हो। त्यसकारण हाम्रो देशको परिचय भनेकै गीत सङ्गीत साहित्य कला हो। त्यो हाम्रो अहिले जसरी हाम्रा बहिनीहरूले नाच्नुभयो, आज भाइहरू भन्न पाइएन, बडो गजबको कुरा, भाइले गाउनुभएको, भाइले अभिनय गर्नुभएको, तर बहिनीहरूले नाच्नुभयो। यो चिज चाहिँ संसारको कुनै पनि ठाउँमा हुन्छ जस्तो लाग्दैन मलाई। हाम्रो जस्तो पोसाक, हाम्रो जस्तो सङ्गीत, हाम्रो जस्तो नृत्य, हाम्रो जस्तो गायन संसारको कुनै पनि ठाउँमा हुँदैन र हाम्रो देशको वास्तविक परिचय भनेकै यही हो। र त्यो चिजलाई जसरी सुमन दाहाल ज्यूले, मैले उहाँलाई अनौपचारिक कुराकानीमा पनि अस्ति भन्थेँ, अमेरिका मानिसहरू जान्छन् तर कता जान्छन् के गर्छन् त्यो पनि थाहा हुँदैन, त्यो कसैको व्यक्तिगत जिन्दगीको कुरा पनि रह्यो। तर यहाँबाट त्यो गीतलाई अमेरिकामा खिच्नु या त्यो भिडियो बनाउनु भनेको पनि त्यति सहज कुरा हो जस्तो मलाई लाग्दैन। कुनै ठाउँमा पाइन्छ होला खिच्न, कुनै ठाउँमा पाइँदैन होला। र नेपाल फर्किसकेपछि नै अनावश्यक कुराहरूमा समय व्यतीत भइरहेको हुन्छ कतिपय मानिसहरूको। तितो शब्दमा भन्दा कसैको चाहिँ अनावश्यक पेय पदार्थहरू पिउने या चाहिँ तास खेल्ने या अनावश्यक अर्काका कुराहरू गर्ने कुराहरूमा खर्च भइरहेको हुन्छ। तर त्यस्तो समयलाई एउटा चाहिँ सृजनशील कुरामा, एउटा यी आजका प्रतिभाहरूलाई अगाडि बढ्नका लागि प्रोत्साहन गर्ने एउटा मञ्च तयार गर्ने कुरामा जुन खालको सोच बनाउनु भयो सुमन दाहाल सरले, साँच्चीकै उहाँ धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। र आज हेरिरहँदाखेरि गीत राम्रो बनेको रहेछ र सबैजनाले एउटै गीतमा नाचिरहँदाखेरि पनि त्यो नृत्यको विविधताका कारणले गर्दा कुनै खालको त्यो मोनोटोनस टाइपको भएन। अब एउटै गीतमा नाचिरहँदाखेरि कस्तो कस्तो होला जस्तो लाग्थ्यो, तर हामी सर हेरिरहँदाखेरि सबै नृत्यमा फरक फरक लाग्यो। जति साना अझ राम्रो नृत्य जस्तो पनि लाग्यो। सबै नृत्य गर्नुहुने सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र आज जुन यसरी बोलाएर यो मञ्च दिनुभयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, सुमन दाहाल सर लगायत सबै यो संस्थाका सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो कार्यक्रम आयोजना गर्न कहाँबाट हौसला मिल्यो, किन आयोजना गर्नुभयो, यी लगायतका कुराहरूलाई समेटेर छोटो मन्तव्य, एकदमै छोटो मन्तव्य राखिदिनको लागि म सुमन दाहाल दाईलाई अनुरोध गर्दछु।
काठमाडौं खेवाङ हातेमालो समाजका अध्यक्षज्यू, यस कार्यक्रमका पनि सभापतिज्यू, काठमाडौं खेवाङ हातेमालो समाजका पूर्व अध्यक्षज्यूहरू, काठमाडौं खेवाङ हातेमालो समाजका सल्लाहकारज्यूहरू, काठमाडौं खेवाङ हातेमालो समाजका समाजमा अक्षय कोष राख्ने अक्षय कोष दाताज्यूहरू, हामी जहाँ जन्मियौँ त्यो स्कुलमा लामो समयसम्म आफ्नो शिक्षालाई त्यहाँ त्यो उर्वर भूमि, मलाई लाग्छ हाम्रो गाउँ एउटा शिक्षाको उर्वर भूमि हो। आज डिप्लोमा गरेका अथवा चाहिँ मास्टर डिग्री गरेका धेरै दाईहरू, भाइहरू, काकाहरू, मामाहरू, भान्जी भान्जाहरू पनि हुनुहुन्छ देश गाउँको, हाम्रो गाउँको। त्यसले गर्दा त्यो उर्वर भूमिमा लामो समयसम्म मेहनत गरेर अध्यापन गराउनु हुने हेड सर पनि हुनुहुन्छ। मैले बच्चादेखि हुँदा मेरो गाला चिमोटिरहनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। जब म कलाकारितामा छिरेँ, मैले साह्रै अग्लो स्थान बनाइसक्नुभएकी दिदीलाई देखाएको थिएँ। आज मैले हाम्रो आग्रहलाई स्वीकार गरेर वसुन्धरा दिदी आउनुभयो, जो कला क्षेत्रमा उहाँले बनाएको उचाइ अरू कलाकारले बनाउँछन् भन्ने म कल्पना पनि गर्न सक्दिनँ। दिदीप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। चलचित्र पत्रकारितामा छिर्दाखेरि पत्रकारिताको एउटा अग्लो व्यक्ति देखिएको, असाध्यै बौद्धिक, असाध्यै शालीन स्वभावका, नाम पनि शान्ति छ, स्वभाव पनि शान्ति खालको, कहिल्यै पनि उग्र रूप देखिएन उहाँमा। उमेरले जति नै तल माथि भए पनि हामी साथी जस्तो छौँ, साथी दाई भन्छु म र साथी भाइ भन्नुहुन्छ उहाँले मलाई। शान्तिप्रिय दाई, तपाईँप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सुगम सङ्गीतलाई नेपाली साङ्गीतिक आकाशमा एउटा गह्रुङ्गो खालको कोसे ढुङ्गा साबित गराउन सफल सङ्गीतकार सन्तोष श्रेष्ठ, जसले सुगम सङ्गीतलाई नै एउटा काँधमा बोकेर हिँडेको हामी महसुस गर्छौँ। सिआरबिटीमा अहिलेसम्म धेरै बजेको गीतका सङ्गीतकार हुनुहुन्छ र यो हामीले जुन गीतमा आज नृत्य प्रतियोगिता गऱ्यौँ त्यसमा पनि असाध्यै धेरै मेहनत गर्नुभएका सन्तोष श्रेष्ठ। त्यसै गरी नायिका हुनुहुन्छ, उमेर जता जता भए पनि कामले धेरै अगाडि भए पनि उहाँले मलाई एउटा साथीको रूपमा लिनुभएको छ। क्षितिजा शाक्यप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँको असाध्यै व्यस्त समयमा पनि म एक घन्टा मात्रै आउँछु है भन्नुभएको थियो, तर अहिलेसम्म बसिदिनु भयो, कति खुसी लाग्यो। त्यसै गरेर मेरो साथी सुमन सिंह, नाम पनि एउटै छ, नायकहरूमा एउटा असल व्यवहार भएको, असल मन भएको र असल खालको चरित्र भएको व्यक्तिको रूपमा हुनुहुन्छ सुमनजी। उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तर पनि उहाँले तपाईँले भन्नुभयो म टाइम दिन्छु भन्नुभयो। असाध्यै खुसी छु, तपाईँप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु सुमनजी। र म कृतज्ञता ज्ञापन गर्न चाहन्छु यी साना भाइ बहिनीहरू जसले यो गीतमा नृत्य गर्नलाई लागे र यो मैले किन गरेँ भन्ने कुरा आउँछ यसमा। जब म चलचित्रमा छिर्न आउँदाखेरि मैले कतिपय मान्छेलाई नमस्ते गर्दा नमस्ते फर्काउँदैन थिएँ। अहिले आएर म सम्झिन्छु ती दिनहरू। मैले भेट्न जाँदाखेरि भेट्न सक्दिनथेँ चलचित्रका मान्छेहरूलाई, भेट दिँदैन थिएँ। तर लामो मेहनत, लामो परिश्रम गरेपछि शान्तिप्रिय जस्ता मान्छेहरूको साथ, नारायणपुरी र अहिले मेरा गुरु हुनुहुन्थ्यो यहाँ रमेश बुढाथोकी, उहाँहरूले मलाई साथ दिनुभयो। सायद त्यो मेहनतका कारणले होस् वा उहाँहरूको हृदयको एउटा फराकिलो हृदयका कारणले उहाँको साथले गर्दा आज म जहाँ छु त्यहाँ पुग्न सफल भएँ। त्यो मैले सोचिसकेपछि कोही हाम्रो ठाउँबाट जन्मेको मान्छे कला क्षेत्रमा आउन चाहन्छ भने त्यसलाई बाटो खुल्ला गर्नको लागि मैले केही गर्नुपर्छ भन्ने मेरो मनस्थितिमा थियो पहिलादेखि नै। तर विभिन्न आफ्ना खालका गतिविधिहरूले गर्दाखेरि बिजी भइरहेको समयमा म अमेरिकाबाट फर्किसकेपछि चाहिँ यो बाटो बनाउँछु भनेर मैले सुरु गरेको हो। र यो प्रत्येक वर्ष काठमाडौं हातेमालो समाजले यदि मान्छ, मिल्छ र त्यो हुन्छ भने म प्रत्येक वर्ष यो शुभकामना आदान प्रदानको दिन चाहिँ म यो एउटा कार्यक्रम चाहिँ सधैँभरि गरिदिन्छु। यो पनि यहाँहरूलाई भन्न चाहन्छु। र एउटा यो ठाउँमा आउँदा धेरै दुःख गर्नु पर्यो, हाम्रा भाइ बहिनीहरूले त्यो गर्नु नपरोस्। यदि कला क्षेत्रमा हुनुहुन्छ भने आज हाम्रा अगाडि हुनुभएका कला क्षेत्रका बादशाहहरूका अगाडि हुनुहुन्छ, तपाईँहरूले उहाँहरूको साथ पाउन सहज हुनेछ। हामी पनि छौँ। त्यो भएकोले गर्दा अबका दिनमा पनि यस्ता खालका रचनात्मक र सृजनात्मक कार्यक्रमहरू हुँदै जाउँ भन्दै यहाँहरू सबैजनाप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी हामीसँग यो अवसर पनि जुराइदिनु भयो दाइले, वसुन्धरा दिदी जस्तो नेपालको कला क्षेत्रमा एकदमै उच्च स्थानमा रहनुभएका दिदी, उहाँको पनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। आमाको कुटाइ खाइ खाइ समाजले हेर्ने दृष्टिकोण नराम्रो भई भई पनि कलाकारितामा उहाँको परिश्रमले गर्दाखेरि उहाँ आज यो स्थानमा आउन सफल हुनुभएको छ। उहाँ दिदीप्रति सम्मान गर्दै म भन्न चाहन्छु, त्यसैले त वसुन्धरा दिदी आज, त्यसैले अब उहाँको पनि छोटो मन्तव्य यहाँ जोड्न चाहन्छु। वसुन्धरा दिदीलाई यो स्टेज।
2075 सालको हजुर सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो देशमा शान्ति छाओस्, जनताले सुख पाओस्, अरू त जीवनमा के छ र, हाम्रो राष्ट्रलाई बचाइराख्न पाओस्। सम्राट दाहाल नृत्य प्रतियोगिताका सभापति महोदय र यसमा बस्नुभएका वरिष्ठ कलाकार जुरीहरू र आज पाल्नुभएका सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यसमा भाग लिन आएका नानीहरूका मुवाहरूलाई मेरो सादर प्रणाम छ। मलाई साह्रै खुसी लाग्छ, एउटा पत्रकारिता क्षेत्रबाट आएर आज यसरी विदेशमा बसेर फेरि आफ्नै स्वदेशमा आएर आफ्नै छोराको नाममा हामीहरूको कला संस्कृति सम्पदालाई उजागर गर्नलाई उहाँले यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ।
मैले नानीहरूको नाच देख्दाखेरि मलाई अघि रुन पनि मन लाग्यो। सानो नानीहरूको नाच देख्दा म पनि कसरी कसरी 7 वर्षको उमेरमा नाच्न पुगेकी थिएँ। त्यसरी नै अलिकति ठुलो हुँदै गएँ, पिटाइ खाएँ, समाजको भनाइ खाएँ, धेरै धेरै दुःख कष्ट आदि बेरी सर यो ठाउँमा आइपुगेँ। र आज यस कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथि बनाएर ल्याइदिनु भएकोमा मैले आफूलाई धेरै भाग्यमानी ठानेकी छु। र आज मेरो तिनवटा तिनवटा कार्यक्रम जुधेको थियो र शान्तिप्रिय बाबुले भनेपछि मैले केही पनि जीवनमा नाइ भन्न सक्दिनँ। उहाँ जस्तो एउटा वरिष्ठ पत्रकार, वरिष्ठ चाहिँ गीतकार, धेरै कुरा छ उहाँलाई भनेर साध्यै छैन। र म कलाकार सङ्घमा छिर्दादेखिको उहाँले मलाई साथ दिँदै आइराख्नु भएको छ। सायद मेरो अन्तसम्म पनि उहाँले यसरी नै साथ दिनुहुन्छ होला। र यसमा शब्द कति राम्रो, सङ्गीत कति राम्रो, नाचौँ नाचौँ लाग्ने। अब राष्ट्रिय गाना भन्दैमा खालि सुनिरहन त मात्रै मन लाग्ने राम्रो हुँदैन। र हाम्रा साना साना नानीहरूलाई पनि नाचौँ नाचौँ लाग्ने, मुखमा बस्ने शब्दहरू र सङ्गीत र शब्द रचनाकारको कति राम्रो मेल छ यसमा। र एउटै गीतमा यत्रो बेरसम्म हेर्दा पनि हामीलाई कहिले पनि बोर लागेन, हामी हेरि नै राख्यौँ। र हाम्रा नानीहरू कति भाग्यमानी, आज मुवाहरूले सिँगार पटार गरेर यसरी ल्याइदिएको छ। हामीहरू त डराई डराई लुकेर आउनु पर्थ्यो, घर पुग्दाखेरि माथिबाट पानी खनाइदिन्थ्यो, सिस्नो पानी लाउँथ्यो। त्यो अवस्था गुज्री गुज्रिकन पनि कतै डेक नचलिकन यसरी आएँ। आज हजुरहरूको माया पाएको छु। र यस कार्यक्रममा सबैको बराबर दायित्व छ। अब हामी पढ्दाखेरि सबैजना पढ्छौँ, तर एसएलसीमा कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही बोर्ड हुन्छ, त्यसमा हामीले चित्त दुखाउनु हुँदैन। तर वर्षौँ दिनसम्म मेहनत त हामीहरूको बराबरै हुन्छ, स्कुलमा पनि बराबर एटेन्ड भइरहेछौँ। त्यसकारण पाउने मान्छे धेरै खुसी भएर मात्तिनु हुँदैन, नपाउने मान्छे जीवनमा कहिले पनि हरेस खानु हुँदैन। यसरी भाग लिँदै आउनुपर्छ, जीवनमा एकचोटि सफल हुन्छ। र अहिले चाहिँ म अहिले नै शुभकामना दिन्छु, जसले यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्डमा पाउनुहुन्छ उहाँहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना। र जो चाहिँ सम्पूर्ण हाम्रो नानीहरूले भाग लिनुभएको छ उहाँहरूलाई झन् बढी मेरो माया र शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदी, हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि दिदी आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। नृत्य प्रतियोगिताको मूल्याङ्कन भइसकेको छ, त्यसको नतिजा लिएर आइदिनको लागि म जजहरूमध्येबाट अनुरोध गर्दछु र भाइ बहिनीहरू बाहिर हुनुहुन्न होला, पक्कै पनि भित्रै हुनुहुन्छ होला। हामीले जजले मूल्याङ्कन सुमन सिंह दाई आउनुहुन्छ भन्ने मलाई साइन पाएँ। सुमन दाईलाई नृत्य प्रतियोगिताको नतिजा सार्वजनिक गरिदिनको लागि म अनुरोध गर्दछु।
आदरणीय हाम्रो वसुन्धरा दिजु हुनुहुन्छ, उहाँको हामीले कलाकारिताको नाताले म उहाँलाई चाहिँ धेरै नै आदरणीय मान्छु र उहाँको चरण स्पर्श गर्न पाउँदा पनि हामीहरू चाहिँ एकदमै आफूलाई गर्व ठान्छौँ। र बोल्न त धेरै मन लाग्थ्यो, तर मैले एक दुईवटा कुराहरू चाहिँ छुटाउनु हुँदैन। यहाँले जति नै कुरा गरे पनि भनौँ न एउटा न एउटा कुरा छुटेको हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो साथी क्षितिजा, हामी चाहिँ मोडलिङ लाइनमा जब ऱ्याम्पमा हिँड्थ्यो त्यति बेला पनि साथमा थियौँ र आजसँगै यो स्टेजमा हातेमालो कार्यक्रममा सहभागी हुन पाएकोमा धेरै गर्व महसुस गरेको छु। र यहाँ जति पनि भाइ बहिनीहरूले, भाइ त नभनौँ बहिनीहरूलाई चाहिँ विशेष गरी उहाँहरूको नृत्य हेर्दाखेरि जब उहाँ स्टेजमा आउनुभयो उहाँहरूलाई हेर्दाखेरि आफ्नो सम्झना आयो। म स्टेजमा आउँदाखेरि रुँ कि कराउँ कि के गरौँ भन्ने सम्झिन्थेँ म, तर उहाँहरूको कन्फिडेन्स आज हेर्दाखेरि लाग्दैन कि सबैजना स्कुल लेभलदेखि नै उहाँहरूले चाहिँ आफूलाई चाहिँ प्रिपेयर गरिसक्नुभयो हरेक क्षेत्रमा। एउटा हाम्रो कलाकारिता लाइनमा मात्रै होइन, उहाँहरूले चाहिँ पढाइमादेखि लिएर भोलिको दिन हाम्रो देशलाई कुन बाटोमा लग्ने कुरा चाहिँ हामीले यो स्टेजमा देख्न सक्छौँ। र जति पनि यहाँ पार्टिसिपेट हुनुहुन्थ्यो 10जना, उहाँहरूको नृत्य एकदम साह्रै नै राम्रो। अब हामीले पेनले उहाँहरूलाई नम्बर दिनुभन्दा पनि उहाँहरूलाई विशेष गरी चाहिँ सबैको एकदमै राम्रो हामीले चाहिँ आफूले छुटाउन नसकेको हुनाले 10जना मध्ये 3जनालाई चाहिँ जिताउनै पर्ने थियो। त्यसकारण जति पनि यहाँ पार्टिसिपेट हुनुहुन्छ उहाँहरूलाई स्टेजमा निम्ताउन एकचोटि म आग्रह गर्छु। बहिनीहरू जति पनि पार्टिसिपेट हुनुहुन्थ्यो उहाँहरू एकचोटि आइदिनुहोस् स्टेजमा। पूजा थेबेद स्टेजमा आइदिनुहोस्। यसै गरी रितिका गौतम, रितिका गौतम।
होइन, ठिक छ, ठिक छ, अर्को ठिक छ दिदी, यतिकै दिनुहोस् दिदी, ठिक छ, हुन्छ।
एकैछिन बस्ने।
उता गएर बस न है, ठिक छ भाइ।
स्मृति तिवारी,
उता गएर खिच मलाई,
आर्या गौतम, आर्या गौतम,
एउटा एउटा मात्रै खिच्नु।
सम्पदा दाहाल। मलाई चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ, मैले चाहिँ ह्यान्डओभर गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म अलिकति कन्फ्युज भएँ, हाम्रो चाहिँ यहाँ तिनजना यहाँ नाम चाहिँ होइन, बाँकी चाहिँ यहाँले बोलाइदिनु होला। यो फर्स्ट सेकेन्ड थर्डमा माथि स्टेजमा जति बेर प्रदर्शन गरिदिनु होला। हस्, thank you, thank you, धन्यवाद।
त्यसै गरी आरुषि गौतम, कन्फ्युजन नहोस्, हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउन बाँकी नै छ है। आरुषि गौतमलाई स्टेजमै रहिदिनको लागि म अनुरोध गर्दछु। त्यस पछाडि सलिसा सुवेदी, सलिसा सुवेदीको भइसक्यो भने त्यस पछाडि ग्रीष्मा तिवारी, ताली बजाउँ कि के हो जस्तो लाग्यो है मलाई। यसै गरी अब हामी नृत्य प्रतियोगिताको नतिजाको पर्खाइलाई समाप्त गर्दैछौँ। नृत्य प्रतियोगिताबाट एकदमै राम्रो नृत्य प्रस्तुत गरेर तेस्रो स्थान हात पार्न सफल के गेस आरुषि गौतम। सबैले जोरदार तालीको साथ सानी बहिनीलाई हौसला प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। नम्बर भन्नलाई म अलिकति असमर्थ भएँ। नगद रु 2000 पाउन सफल भएकी छिन्। त्यसै गरी प्रमाणपत्र, त्यसमा नाम चाहिँ लेखिएको छैन, एकदमै अन the spot गर्नुपर्ने भएको कारणले हामी नाम लेखेर दिनेछौँ। त्यस पछाडि सानी बहिनीलाई हौसला मिलोस्, सानी बहिनीलाई अझै राम्रो नाच्ने प्रेरणा मिलोस्, हाम्रो सबैको शुभकामना। यसै गरी यही नृत्य प्रतियोगितामा दोस्रो स्थान हात पार्न सफल भएकी छिन् बहिनी गरिमा गौतम। बहिनीलाई पनि जोरदार तालीको साथ बधाई दिउँ। यसै गरी फोटो सेसनको काम भइरहेको छ।
राम्रो राम्रो फोटो खिचिदिनु होला। बहिनीले, गरिमा गौतम बहिनीले नगद पुरस्कार 2000 प्रमाणपत्र पाउँदैछिन्। बहिनीलाई राम्रो नृत्य प्रस्तुत गरेकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै नृत्यहरू प्रस्तुत गर्दै जाउन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। नगद रु 2000, रु 3000 सरी। यसै गरी मलाई लाग्छ सबैलाई डिक्लेयर भइसक्यो। प्रथम स्थान हात पार्न सफल। आजको कार्यक्रम, आजको नृत्य प्रतियोगितामा प्रथम स्थान हात पार्न सफल भएकी छिन् बहिनी, सानी बहिनी प्रजिता दाहाल। प्रजिता दाहाल बहिनी, सानो बहिनीलाई हौसला मिलोस्। अझै ताली जोरदार नन स्टप बजाइदिनका लागि म अनुरोध गर्दछु। हामीले पुरस्कार वितरणको कार्यक्रमलाई पनि सकेका छौँ। पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु भएकोमा आजको प्रमुख अतिथि वसुन्धरा दिदी, अध्यक्षज्यू, त्यसै गरी जजज्यूहरू, यो गीतका रचनाकार, सङ्गीतकार सुमन दाई लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फर्स्टको एमाउन्ट र मैले भन्न भुलेछु, सरी भन्दै, फर्स्टले रु 5000 नगद पुरस्कार र प्रमाणपत्र पाउन सफल भएकी छिन् र बहिनीलाई धेरै धेरै बधाई छ। सबैजनालाई प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, गीतकारज्यू, जजज्यू लगायत सबैलाई हार्दिक हार्दिक।
त्यो धोइदिएर मैले छिटो खिचिरहेको कि।
अहिले त 20वटा हाने।